मर्निङ फ्रम आफ्नै गाउँ घरबाट। अब चाहिँ हाम्रो आमाले चाहिँ यस्तो इन the मर्निङमा हेर्नु ल, मर्निङ वाक लिएर जानुभएको यति अँध्यारोमा के के भन्नु। उज्यालोमा मर्निङ वाक गऱ्यो भने मर्निङ वाक होइन अरे, त्यो चाहिँ डे वाक हुन्छ अरे। त्यही भएर हामी चाहिँ इन the मर्निङमा आँखा मिची मिची जाँदैछौँ। आया आया, टमाटर खेती हुन्छ है हाम्रोतिर चाहिँ गाइज। टमाटर। कहाँ कहाँ पर?
उता डुकुरेर आउँछु।
ल। अनि यता चाहिँ ए सबै अहिले चाहिँ हरियाली छ है हाम्रो गाउँतिर। आमा त, आमाको चाहिँ फेरि मर्निङ वाक त सधैँ हो। मर्निङ वाक गर्नु भएन भने त पानी पर्दा त गर्नुहुन्छ। अब आमा सँगसँगै म पनि गर्नुपर्ने मेरो दिन दशा सुरु। बिहान त्यस्तो सुत्ने मान्छे। यता चाहिँ फेरि जाडो जाडो नै छ है। फेरि हाम्रो टर्निङ पोइन्ट अरे, यहाँदेखि चाहिँ हामी फर्किनु। आमा अगाडि अगाडि, पछाडि पछाडि। पानी परेर चाहिँ बाटोहरू हिलो हिलै छ हौ यस्तो, तर जता नि हरियाली देखेर केही छैन, उज्यालै भएको छैन। आइ आइ भन्नु खै टमाटरहरू बिग्रेको अस्ति काठमाडौँ जाँदाखेरि, अहिले चाहिँ अलिक फर्केछ अरे। सुन्तला चाहिँ यत्रो यत्रो भएको छ। कहाँ? ए, खुर्सानी चाहिँ यहाँ छ। यो पुरानो खुर्सानी टिप्ने बेला भएको छ त नि। हाम्रो घरको जीव जनावरहरू। यस्तो छ हाम्रो अवस्था गाउँ, यस्तै रमाइलो। यता हेरो भैँसी हेरो, गाई हेरो। चुप लाग यति बिहानै खाने डन डन चाहिँ बोडी। ए आमाले खेतीपाती त टन्नै गर्नु। ला, बोलाएको बोलाएकै छ तपाईँलाई। मैले उता पनि यस्तो यो नट्सहरू खान्थेँ कि, आमाले फेरि बट्टा सट्टा धोएर रेडी गरेर राखिदिनु। ए तयारी त खतरै छ नि, आमा बुवाको सबै रेडी गरेर राखिदियो। एउटा बट्टा चाहिँ फेरि अलिक गनाएर भएन। हाम्रो किचनको हालत चाहिँ यस्तो भइरहेछ हो। यसलाई आज हामी चाहिँ आमा छोरी मिलेर खतरा मेन्टेन गर्नुपर्ने छ। बुवा चाहिँ स्कुल गइहाल्नुहुन्छ। यस्तो छ पहिलाको हालत चाहिँ। अब यिनीहरूलाई सबै यो गरेर हिजो हामीले यो लिएर आएको छौँ, यसलाई फिट गरिदिने अनि यहाँनिर झुन्डाइदिनु पर्ने छ। दुईजना मात्रै बस्नुहुन्छ, भ्याउनै हुँदैन क्या। बुवा स्कुल गइहाल्नुहुन्छ, आमा काम हुन्छ, गाई भैँसीहरू छ। अनि यो सबै यो तलबाट चिसो आएर यस्तो भएको छ कि। अस्ति नै त्यो बिहेको बेलामा उयो गर्नु त भएको थियो, पहिला नै भित्र पनि उयो गर्ने भनेको थियो कि प्लास्टर, तर गरेको थिएन हाम्रो। अब यस्तै कामहरू गर्नुपर्छ। मैले पनि एक्सर्साइज नगरी हुँदैन नि त, एक्सर्साइज गर्नै पर्ने हुन्छ। त्यो भएर अब चाहिँ हामी यो गर्छौँ।
छ्या, अहिले हेर्दा त यहाँको उयो नै गएको रहेछ क्या, भैँसै गएको रहेछ। यो चाहिँ मैले हिजो बिहान परालको यो के भन्छ, मुन्टा भन्छ हामीले, परालको मुन्टा टिपेको थियौँ। तपाईँहरूकोतिर चाहिँ के भन्छ यसलाई? मिठो हुन्छ। हामीले हिजो सब्जीमा बनाएर खाएको थिएँ कि, अनि त्यसकै बनाएको थिएँ। यसको त भैँसै गएको रहेछ, कस्तो कमेडी।
यहाँको पनि भइसकेको रहेछ होइन। म चाहिँ किचनहरू यति बनाएर अनि त्यसपछि खानासाना बनाउन लागिरहेको थिएँ। यो कालो कालो देखाएको चाहिँ त्यो पहिला कि त्यो साइडमा चाहिँ हामीले खानाहरू बनाउँथ्यौँ क्या। अनि त्यो ग्यासको उयोले गर्दाखेरि त्यस्तो दाग बसेछ। यो काँक्रा छ नि, यो काँक्रा चाहिँ बाजेले ल्याइदिनु भएको, म आउँछु भनेर अस्तिदेखि लिएर राखिदिनु भएको रहेछ। अनि हिजो बिहानै ल्याइदिनु भएको थियो। कस्तो माया लाग्दो कि बाजेले यस्तो माया गर्नुहुन्छ है। छोराछोरीको भन्दा नाति नातिनाको माया ज्यादा हुन्छ भने त्यही रहेछ क्या।
साथ खाइसकेपछि अब चाहिँ यो भाँडा धस्काउने कार्यक्रम, एक्सर्साइज चाहिँ यहाँ दह्रो चल्छ हाम्रोतिर। म चाहिँ यतापट्टि छु। अब यो यस्तो नि त हातैभरि त के के लागेर कि मलाई त्यस्तो घिनै लाग्छ। अब म पन्जा लगाएर भाँडा धस्काउनतिर लाग्छु। आज नि मौसम चाहिँ खासै गतिलो छैन। यहाँको मोस्ट अफ अल मौसम चाहिँ यस्तै हो है, यस्तै खालको हुन्छ। पानी जमेर कस्तो कालो भयो। अनि यो फुलहरूको यो यहाँभित्र क्या माटो सुक्यो हो। यो माटो अब म एक्लै सक्दिनँ, यो माटोहरू र मलहरू मिसाएको खोज्नुपर्छ। त्यसको लागि आमाको उयो लिनुपर्छ सहयोग। यो फुलहरूको माटो चेन्ज गर्नु छ, त्यति ज्यादा काम छ। यहाँ हाम्रो बुवाको बसन्ती चाहिँ यता कि के अरे अघि नै सफा गरिसक्नु भयो। कम त माया गर्नु अघि पानी पखाउँदै हुन्थ्यो, के गर्नुभएछ भनेको त पुरै सफा पो गर्नुभएछ। अहिले त पानी चाहिँ यहाँ खासै दुःख होइन, पानी त ठिकै छ। औषधि पनि हानिसक्नु भयो यो फुलहरूमा, नत्र कस्तो मरिहाल्छ क्या। यस्तो भयो भने चाहिँ हुस्सी नै हुस्सी लाग्छ क्या। यो फुलहरू कत्रो अग्लो अग्लो भयो, यो काट्नुपर्ने छ। आमाले अहिले होइन भन्दै हुनुहुन्छ। अब अलिक पछि काटेर अनि यसलाई गर्नुपर्ने छ। अब म यो भाँडासाँडाहरू धस्काउँछु, अनि त्यसपछि चाहिँ म सरी त्यसपछि चाहिँ उयो गर्छु, किचन डेकोरेट गर्नु छ अलिअलि। फाइनली किचन is done है। आजको लागि चाहिँ मैले सकेसम्म चाहिँ कोसिस गरेको छु। आज मेरो टाइम चाहिँ लगभग यतै होइन, मैले यो पनि एड गरिदिएँ। यसमा चाहिँ आमा र बुवाले लास्ट हेल्प गर्नुभएको छ। राख्नलाई चाहिँ लास्टै गाह्रो भएको थियो। सामानहरूलाई सकेसम्म राम्ररी म्यानेज गर्ने कोसिस गरेको छु। किचन चाहिँ यता पनि सब क्लिन गरिदिएँ। अनि यता चाहिँ यो सबै यो चिसो निस्केछ क्या तलबाट, यसलाई लिपपोत गर्नुपर्ने छ, एक दिन गर्नु छ। मम्मीको पनि हातमा त्यो अलिक प्रब्लम छ क्या, सबै खोलेर अनि यस्तो गरिदिएको छु। यो चामल राख्ने भाँडा सब ल्याएर अब म चाहिँ यत्तिको चाहिँ मैले बनाएँ आज दिनभरिको काम। बिहान उठेर मर्निङ वाक गएदेखि म स्टिल यहीँ छु क्या। खानासाना बनाएँ, यहाँ तल त्यो किचन ऱ्याकहरू पनि सब सफ गरिदिएर अनि त्यसपछि त्यो यो चाहिँ सबै त्यो उयोले गर्दाखेरि बसेछ, पुरानो पनि भयो नि त। अनि सकेसम्म चाहिँ यहाँ कोसिस चाहिँ गरेको छु। अब भोलि चाहिँ यहाँदेखि बाहिर चाहिँ प्यासेज हो, भोलि चाहिँ यो हुन्छ होला सायद। यसको माटोहरू फेर्नुपर्ने छ, यिनीहरू गर्नुपर्ने छ, यिनीहरू गर्नुपर्ने छ। एकै दिनमा त सबै भ्याइन्न। बुवाको लुगाहरू सबै यहाँ अघि पानी पऱ्यो क्या अचानक, यहाँ त कतिखेर पानी पर्छ, घाम त लाग्दै लाग्दैन, यस्तो बिजोग छ नि। अब चाहिँ अलिअलि अझ यो माटो फेर्ने काम चाहिँ म भ्याउँदैन, किनभने माटो र अनि त्यसपछि मल ल्याइदिने मान्छे पनि चाहिन्छ नि त। म पनि सब भोलि गर्छु होला। बाबाको त स्कुल छ, आज त छुट्टी थियो, त्यही भएर बाबा र मम्मी चाहिँ बारीमा जानुभएको छ। म चाहिँ घरमै बसिरहेको छु। अब यताउता कामहरू गर्छु। अब आजलाई चाहिँ यति नै किचनको चाहिँ। अरू यति धेरै बाँकी छ, यो झार सब उखाल्नु छ, यो सब गर्नु छ, यो गमलाहरू सब चेन्ज गरिदिनु छ। यहाँ तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल, किवी कतिको मनपर्छ हाम्रो घरमा, यति धेरै छ, यति धेरै फलेको छ। वाह, किवीको बोट नदेख्ने मान्छेको लागि चाहिँ यस्तो हुन्छ। किवीको बोट चाहिँ त लहरा टाइपको हुन्छ।
चाहिँ किचनभन्दा बाहिरपट्टिको हो। यहाँनिर एउटा किचन त छ कि, चाहिँ आगोहरू फुक्दाखेरि बनाउँथ्यौँ, तर अहिले चाहिँ खासै युज हुँदैन। बाख्राहरू कराइरहेछ। बा, यहाँभित्र उयो कागती पनि फलेको रहेछ। My God, गाउँ आएपछि त यति रमाइलो हुन्छ नि। सर्प चाहिँ नहोस् है भगवान्। यहाँ कागती पनि फल्या रहेछ, मैले देखेँ। देख्नुभयो, कागती पनि छ। ए, अब त गाउँमा त यस्तै हो। यो सुन्तलाको कि के को बिरुवा हो। किवी त लट्टरम्मै छ। अब यो पाक्न चाहिँ थाले होइन कि, यो अहिले पाक्ने सिजन पनि भएन नि त। तर बुवाले झर्दैछ भन्दै हुनुहुन्थ्यो। बाख्राहरू कराउँदैछ, बाख्रा पनि छ नि त हाम्रोमा। अनि यो चाहिँ पानीको लास्ट अभाव हुन्थ्यो कि पहिला पहिला, अनि यसरी पानीको बोतलहरू बोतल बोतलमा थापेर राख्नुहुन्थ्यो होइन। तर अहिले चाहिँ त्यस्तो छैन, खासै अभावै छैन, पानी आइरहन्छ, उता ट्याङ्कीमै आउँछ के, त्यो भएर त्यस्तो धेरै। ला ए बाँस छोइदिएको यस्तो भइहाल्यो। हात त के यस्तै हो गाउँ आएपछि त। अब यो कामहरू पनि सक्नु छ, धेरै काम छ हौ। उफ, बाख्राहरू कराउँदैछ, के दिने हो अत्तो पत्तो छैन, तर आमाहरू आउनु भएर गर्नुहुन्छ होला। म चाहिँ अब आफ्नै काम गर्छु। अनि अब माथि अब यो किचनहरू यति सफा गर्यो, अब त्यसपछि चाहिँ माथि पनि गर्नु छ। उनीहरूको हालत हेर्नु न, यस्तो हुन्छ गाउँ आएपछि। म चाहिँ फेरि ठाउँ अनुसार जो जस्तो ठाउँमा छु म त्यही अनुसार फेरि कति छिटो एडजस्ट भइदिन्छु क्या। बाहिर हिँड्दाखेरि म त्यस्तै छु, घरमा बस्यो नि यस्तै हो, गाउँले मान्छे भइजान्छु म त। गाउँले हो। सो यो चाहिँ पहिला यो धुपीको बोट चाहिँ क्या मरिसक्यो त रोडले गर्दाखेरि, अनि पछाडि यो यता वाल लगाएर यता लिएर आएको नि त अलिक माथि, अनि फेरि रोपिदिनु भएको थियो। कत्रो ठुलो भयो। यो रोजहरू चाहिँ पुरै फलिरहेछ, दानाका दाना भइरहेछ। लास्ट यस्तो चाहिँ पारिपट्टि केही देखिँदैन। म के के गर्छु भयो भने यो झारहरू खोल्छु। सुत्यो भने म सुत्या सुत्दै हुन्छु। त्यो झार सार उखाल्छु। यस्तो धेरै मोटायो भने पनि पछि लास्टै गाह्रो हुन्छ भन्ने त्यो डक्टरले पनि, एक्सर्साइजहरू गर्नुपर्ने। झार उखाल्छ भएपछि। सबैभन्दा ब्याड कुरा चाहिँ के छ भनेदेखि नि, हाम्रो वाइफाई चाहिँ फेरि यो घरभित्र घर वरिपरि यता पनि चल्दैन क्या, गाना सुन्दै गरौँ भने पनि। त्यो चाहिँ सबैभन्दा ब्याड छ यहाँको वाइफाईको, त्यो नै राम्रो छैन क्या। एकछिन झार उखालेको पेटले त कस्तो अप्ठ्यारो न अप्ठ्यारो। अब चाहिँ म जाँदैछु बाजेको घर। ए, बाजेको घर चाहिँ यसरी उकालो उकालो जानुपर्छ कि, मलाई उकालो खासै मन पनि पर्दैन। यो चाहिँ हाम्रो एभोकाडोको बोट हो। टावर यो इलेक्ट्रिसिटीको वायरै टच गर्न लागेछ। त्यहाँबाट जानुपर्छ त, लास्ट उकालो हो त, त्यहाँबाट जान्छु। को छ घरमा हेरौँ न। चाहिँ हाम्रो बाजेको घर, हाम्रो मूल घर। को हुनुहुन्छ? केही कुरा नै यस्तो भइरहेको रहेछ। फुपू, को छ? नन्द रहेछ। फुपू त बच्चालाई हेर्दै। ए फुच्ची, हेर्नु पर्यो, यसलाई देखाइदेऊ न मिठो। फोहोरमा पनि के हुन्छ नानी?
ला, उसलाई त मैले त ला, उयो त पहिलोचोटि पो देखेको त उसलाई त। ला।
ए, पहिलोचोटि त होइन नि भन्।
पहिलो त हो नि। उनीहरू ट्विन्स जन्मेको थियो। उसको दाइलाई चाहिँ मैले देखेको थिएँ कि, उसलाई चाहिँ देखिनँ। ला, मैले त पहिलोचोटि पो देखेको त। उयो पो लिएर आउनुभएछ त।
खोइ त्यो।
हाई फुच्ची।
पिरा पनि फोहोर छ रहेछ, टकटक गरेर बस त।
हेलो। ट्विन्स थियो, तर उसको दादाको चाहिँ कति कति दिनमा पो उयो भयो नि, कति दिन मात्रै बिरामी भएर उयो भयो, एक्सपायर भयो।
8 दिन।
अनि यो चाहिँ आइसियुमा थियो, अहिले त एकदम फिट एन्ड फाइन सन्चो भइसकेछ। फुपू पनि साह्रो हुनुभएको थियो, अहिले अलिक निको हुनुभएको छ है। एउटा कुखुरा त लम्पसार परेछ। के भयो बाजे, यसलाई के भएको? के भएर मरेको यो?
के मर्दैछ साँच्चै।
यहीँ मरेछ लम्पसार पछि।
फेसबुकमा पो देखाउँछ त्यसो, के केले छोपेर माथिबाट ठ्याङ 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 पारिदिएपछि।
पारिदिनु। सो अब चाहिँ it's time to sleep. आज टायर्ड पनि भयो कि, कति बज्यो होइन, कन्टिन्यू म बिजी भएँ। अनि त्यसपछि म दिउँसो सुत्दा पनि सुतिनँ। नेल कस्तो फोहोरी भएछ, छ्या छ्या छ्या। अनि अब चाहिँ म सुत्छु। यो भिडियोलाई चाहिँ यहीँ इन्ड गरिदिन्छु। Thank you so much for watching. Bye bye, good night. अर्को भिडियोमा भेटौँला।